तर नेपाल आइडल बन्नु ठुलो कुरो होइन,
त्यो बडीगार्ड लिएर हिँड्ने एउटा माहौल छ नि, यसलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो विचार चाहिँ?
त्यो बकवास जस्तो लाग्छ मलाई। त्यो किन भन्दाखेरि त्यो बडीगार्ड चाहिँ तपाईँको चाहिँ 2-3 दिनको लागि 4-5 जना लिएर हिँड्नु। मेरो माया मरेपछि तिमी त धेरै दामी भएछौ।
हजुर, हार्दिक स्वागत छ यहाँलाई कलेजेज नेपालमा। म छु तपाईँको साथमा हेमन्त अर्याल र आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक हिमाल सागर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर हिमालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा बिजी हुन्छ अहिले, जानकारी दिनुहोस् न।
हालसाल चाहिँ म अहिले मेरो नयाँ गीतहरूको रेकर्डिङहरू छ र त्यसको त्यो गीतहरूलाई चाहिँ मार्केटमा ल्याउनु पर्नेछ भन्छ नि, भिडियो बनाएर र रिलिज गर्नुपर्नेछ। र त्यस पश्चात भनेको त म कन्सर्ट प्रोग्राम हुँदै नै व्यस्त छु अहिले।
ए दसैँ नजिकिँदैछ, दसैँ विशेष तपाईँको प्रोग्रामहरू के के छन् अब?
दसैँ विशेष प्रोग्राम त अब धेरै नै छ नेपालभित्र, अब नेपाल बाहिर पनि थियो र तर नेपाल बाहिरको प्रोग्राम चाहिँ मैले युकेको एउटा प्रोग्राम थियो, त्यसलाई अलिकति पोस्टपोन गर्ने, किन भन्दा धेरै वर्ष भयो दसैँ मनाउन नपाएको राम्ररी, यसपालि चाहिँ नेपालमै राम्रो रमाइलो गरौँ भन्ने हिसाबले पनि र नेपालकै केही प्रोग्रामहरू पनि छन्, त्यो हिसाबले गर्दा यसपालि चाहिँ नि नेपालमै हुन्छु।
भनेपछि लामो समयपछि दसैँ नेपालमै मनाउँदै हुनुहुन्छ, भनेपछि त्यो सँगसँगै नेपालमा अन्य प्रोग्रामहरू के के छन् जानकारी दिनुहोस्।
नेपालमा अन्य प्रोग्राम भनेको अब त्यही हो, दसैँ आएको छ। दसैँमा अब सायद म मेरो घर पूर्व हो झापा, झापा जान्छु होला र झापामा एउटा कार्यक्रम पनि छ आफ्नै मेरो ठाउँमा, बनियानी भन्ने ठाउँमा, र त्यहाँ मलाई सम्मान पनि छ, प्लस त्यहाँनिर कन्सर्ट पनि आयोजना गर्नुभएको छ अष्टमीको दिन। त्यही हो, कन्सर्ट प्रोग्रामहरूमै व्यस्त हुन्छु।
जस्तो कि अहिले नेपाल आइडलमय भइरहेको छ, नेपाल आइडललाई यहाँले कसरी निहाल्नु भएको छ?
नेपाल आइडल भइरहेछ, राम्रो कुरा हो, खुसीको कुरा हो, यो राम्रो एकदमै ठुलो एउटा प्लेटफर्म पनि हो होइन। र हाम्रो पालामा त्यो त थिएन पनि होइन, यो चाहिँ अब अहिले एकदमै राम्रो कुरा हो र खुसीको कुरा हो। नेपाल आइडल जस्तो चाहिँ एउटा फ्रेन्चाइजी यो चाहिँ नेपालमा भित्रिनु राम्रो कुरा हो र राम्रो भइरहेछ। राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू होइन, अहिले कतिजना हुनुहुन्छ, 3 जना न 4 जना हुन्छ, मैले रेगुलर हेर्न त पाएको छैन र तर मैले हेर्छु, हेर्दाखेरि चाहिँ जे सबैजना राम्रै गाउने हुनुहुन्छ, उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु।
जस्तो कि अहिले नेपाल आइडल जस्तो प्रोग्रामहरू अहिले नेपालमा आइसक्दा र पहिलाको कामहरू तपाईँको र अहिले के चाहिँ भिन्नता पाइरहनु भएको छ नेपाल सङ्गीतमा?
नेपाल आइडल आइराख्दाखेरि अब खासै त्यस्तो भिन्नता त केही पनि छैन, तर कस्तो भने नेपाली एउटा म्युजिक इन्डस्ट्रीमा त्यो एउटा लेभलको एउटा चाहिँ नि हुन्छ नि एउटा त्यो एउटा कार्यक्रम चाहिँ नि भित्रिनु भनेको चाहिँ नि अब त्यो धेरै राम्रो कुरा हामी कलाकारहरूको लागि पनि, किन भन्दाखेरि एउटा चाहिँ नि कलाकारको एउटा चाहिँ नि हुन्छ नि एउटा हैसियतदेखि लिएर तपाईँको चाहिँ नि एउटा नेपालमा पनि एउटा नेपाल आइडल जुन चाहिँ अब अमेरिकन आइडल, इन्डियन आइडल भने जस्तो हुन्छ नि त्यो भित्रेको छ। त्यसले गर्दा चाहिँ कलाकारलाई चाहिँ हामी सिङ्गरहरूलाई अझ त्यसले प्लस गरेको छ क्या, भनौँ न नेपाली म्युजिक इन्डस्ट्रीमा पनि केही छ है, केही कुछ छ है भन्ने कुरा चाहिँ अहिले चाहिँ नि जे होस् सबैजना मानसमा एउटा चासो छ, यसले गर्दा धेरै धेरै कलाकारहरूलाई प्लस पनि गर्छ।
नेपाल आइडलमा अहिले जति पनि सहभागी हुनुहुन्छ अहिले अन्तिममा आएर, उहाँहरूलाई चाहिँ तपाईँको व्यक्तिगत तवरबाट चाहिँ कसलाई भोट दिनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
अब मैले त्यसो भन्न त मिल्दैन, कस्तो भन्दाखेरि मेरो आफ्नो अब पर्सनल भ्यूबाट हेर्नु पर्दाखेरि चाहिँ सबैजना राम्रो गाउनुहुन्छ। म भर्खर अमेरिकाबाट आएको एक हप्ता जस्तो भयो, म एक हप्ता अगाडि युएसमा हुँदाखेरि मेरो कन्सर्ट प्रोग्राम सकिसकेपछि त्यो मैले हेर्ने गर्थेँ अनलाइनमा अब त्यो नेपाल आइडलको, तर हेर्दाखेरि अब सबै प्रतियोगीहरूले चाहिँ नि प्रतियोगितामा भाग लिने सबै कन्टेस्टेन्टहरूले चाहिँ नि अब जे होस् राम्रो गाएको मलाई फिल गरेको छु मैले, त्यो अनुभूति भएको छ। अब हामीले यसैलाई नै भनेर तोकेर त्यो भन्न अलिकति अप्ठ्यारो हुन्छ, तर सबैले राम्रो गाउनु भएको छ। अब नेपाल आइडल जो बने पनि मेरो हिसाबमा चाहिँ नि एउटा नेपालीकै छोरो बन्ने हो, तर नेपाल आइडल बन्नु ठुलो कुरो होइन। नेपाल आइडल बनिसकेपछि पछिका चुनौती धेरै छन् के, उसले कति कन्सर्ट पाउँछ, कति प्रोग्राम पाउँछ, उसले कति गीत रेकर्डिङ पाउँछ, म्युजिसियनहरूको आँखाको तारा बन्न सक्छ कि सक्दैन, ऊ कति वर्ष टिक्छ, 1 वर्ष, 10 वर्ष, 5 वर्ष, 20 वर्ष या त जुनीभरि उसले कसरी सङ्घर्ष गर्छ म्युजिक फिल्डलाई, म्युजिकको त्यो यात्रालाई उसले नेपाल आइडल भएपछि कसरी उसले चाहिँ नि तयार गर्छ, कसरी चाहिँ यात्रामा दौडिन्छ भन्ने कुरा पनि निर्भर गर्छ। नेपाल आइडल हुनु ठुलो कुरो होइन, भइसकेपछिको चुनौती र त्यसलाई बचाइराख्नु चाहिँ नि र आफ्नो त्यो जुन छविलाई जोगाइराख्नु, निरन्तरता दिनु चाहिँ ठुलो कुरो जस्तो लाग्छ।
यो सँगसँगै अब यहाँको पनि एकदमै धेरै फ्यान हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ यहाँ। अनि अहिले नेपाल आइडलको बारेमा चाहिँ विभिन्न सङ्गीतलाई मन पराउने दर्शक श्रोताहरूले चाहिँ जातीयता अथवा विभिन्न किसिमको माहौल सिर्जना भइरहेछ नि, त्यसको बारेमा के भनाइ छ यहाँको?
यो खास राम्रो कुरा होइन होइन, किन भन्दाखेरि आजभन्दा 10-12 वर्ष अगाडिको मैले यात्रालाई सम्झिँदाखेरि चाहिँ त्यतिखेर यस्तो यस्तो कुराहरू आउँदैन थियो कि यो जातिको कुराहरू फलानु रे ढिस्कानो भन्ने आउँदैन थियो। अब अहिले यो के भइरहेछ त मलाई त्यति धेरै थाहा भएन, तर आउनु राम्रो कुरो होइन, किनभने हामी सबै नेपाली, हामी सबै नेपाल आमाको छोराछोरी होइन। र हाम्रो यो जुन यो गीत सङ्गीतको कुरामा त झन् तपाईँको चाहिँ नि अब सबै क्षेत्रका सबै जात जाति सबै वर्ग चाहिँ नि हामी कलाकार छन् नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो हुनु राम्रो कुरो होइन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जसले जसरी हुन्छ नेपाली गीत सङ्गीतलाई चाहिँ नि माथि लानुपर्छ जस्तो लाग्छ मलाई। यहाँ कि जात जातिको कुरा उठाएर त्यो होइन कि कसरी हुन्छ नेपाली गीत सङ्गीतलाई विश्वभरि चिनाउने होइन भन्ने मलाई लाग्छ, त्यो लाग्छ।
तपाईँ जस्तै एउटा नेपालको चर्चित गायक हुनुहुन्छ र पनि विभिन्न विदेशमा, नेपालमा विभिन्न ठाउँमा प्रोग्राम गर्नुहुन्छ, खुलेआम यसरी भेटिन्छ यहाँलाई भने अहिले देखावटी मात्रै हो कि के हो? जस्तै नेपाल आइडलको सहभागीहरू अथवा त्यो बडीगार्ड लिएर हिँड्ने एउटा माहौल छ नि, यसलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो विचार चाहिँ?
त्यो बकवास जस्तो लाग्छ मलाई। त्यो किन भन्दाखेरि बडीगार्ड लिएर हिँड्ने एउटा चाहिँ हैसियत बनाउनु राम्रो कुरा हो, नराम्रो कुरा होइन। तर त्यो बडीगार्ड चाहिँ तपाईँको चाहिँ 2-3 दिनको लागि 4-5 जना लिएर हिँड्नु अनि त्यसपछि 2-4 महिनापछि चाहिँ उसलाई फेरि मास्क लाएर बाटोमा रोड काट्दै गरेको देख्यो भने चाहिँ के गर्ने नि? त्यो भएको कारणले गर्दाखेरि मलाई खासै त्यो नौलो कुरो लाग्दैन। तपाईँले आफ्नो प्रोडक्ट राम्रो दिनुहुन्छ, राम्रो गर्नुहुन्छ भने तपाईँले बडीगार्ड राख्नै पर्दैन। सबै आम दर्शक श्रोताहरूले चाहिँ नि त्यो गायक होस्, कलाकार होस्, हिरो होस्, हिरोइन होस्, माया गरी नै राख्नु भएको हुन्छ। यसर्थमा भन्नुपर्दाखेरि सबैको प्यारो हो नि त होइन कलाकार भनेको त। बडीगार्ड राखेर पुरा हिँडेर हुन्छ नि मारिहाल्ने त होइन।
त्यही त।
अब त्यो एउटा अहिले मैले त्यो पनि सुन्नमा आएको छ, सबै प्रायः कलाकारहरूले बडीगार्ड राख्ने भने मैले त्यस्तो बडीगार्ड राख्ने हो भने त्यस्तो मैले केही पनि सोचेको छैन।
जस्तै कि अब हामीले नेपाल आइडलको बारेमा पनि कुरा गऱ्यौँ, यहाँको व्यक्तिगत जीवनको कुरा गरौँ, यहाँको लामो सङ्घर्ष छ हामीले जुन देखिरहेको छ, झापादेखि काठमाडौँको दौरान विभिन्न ठाउँमा जानुहुन्छ, देश विदेशमा तपाईँको चर्चित, तपाईँलाई चाहिँ मान्छेले पछ्याइरहेको हामीले देख्न पाउँछौँ। कस्तो लाग्छ यहाँलाई अहिले आएर हेर्दा चाहिँ?
मलाई धेरै खुसी लाग्छ, किनभने त्यो झापामा हुर्केको एउटा केटो होइन, र यहाँ सहरमा आएर हुन्छ नि काठमाडौँमा आएर स्ट्रगल गरेर आज यहाँसम्म आज 12-13 वर्षको इतिहासमा चाहिँ नि अब यति धेरै मुलुकमा मैले कन्सर्ट गरिसकेँ, देशदेखि विदेशमा होइन। र एउटा चाहिँ नि नाम, एउटा प्रतिष्ठा जुन छ, तर मलाई डर चाहिँ एउटा के लाग्छ भन्दाखेरि यो नाम र यो प्रतिष्ठा, यो इज्जतलाई चाहिँ नि जोगाइराख्नुपर्छ। मैले भोलिका दिनमा जोगाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ मलाई त्यो चाहिँ डर लाग्छ बरु।
अब हामीले निकटै भविष्यमा तत्कालै यहाँको नयाँ नयाँ कामहरू कहिले देख्न पाइन्छ, कहिले सुन्न पाइन्छ होला?
नयाँ काम भन्नाले मेरो यो अस्ति म उता युएस टुर जानुभन्दा अगाडि 2 महिना अगाडि मैले दुईवटा म्युजिक भिडियो मैले रिलिज गरेर गएको थिएँ। तिम्रो चोलीको तुना मलाई बाँधिराखेन, अलिकति गाउन पनि चाहन्छु म।
एकदमै।
यो गीतमा प्रियङ्का कार्कीजी र मैले खेलेको थियौँ। धेरै राम्रो भिडियो बनेको छ, अर्जुन अधिकारी दाइले बनाउनु भएको छ र निकै नै चर्चामा पनि पुगेको गीत हो यो। थोरै म सुनाउन चाहन्छु। तिम्रो चोलीको तुनामा हो मलाई बाँधिराखन, हो तिम्रो मनको कुनामा हो मलाई लुकाइराखन, कतै टाढा धेरै टाढा, कतै टाढा धेरै टाढा नजाइदेऊ तिमी, हो तिम्रो पाउजूको छमछमले हो मलाई बोलाइराखन, हो तिम्रो चोलीको तुनामा हो मलाई बाँधिराखन। Thank you.
Priyanka कार्कीसँगको काम गर्ने दौरानमा केही रमाइलो घटना छ भने सुनाउनुहोस् न।
खासै त्यस्तो त केही पनि छैन रमाइलो घटना। कस्तो भने सुटिङको बेलामा रमाइलो भयो तिम्रो चोलीको तुनामा। एक दिनमा सुटिङ सकेको थियौँ हामीले र उहाँको एक्टिङको म फ्यान पनि हो, राम्रो एक्टिङ गर्नुहुन्छ प्रियङ्का कार्कीजीले। र त्यस्तो खासै अनौठो भन्ने त केही पनि छैन। अब सबभन्दा राम्रो कुरा चाहिँ उहाँले त्यो डान्सको स्टेपहरू हुन्छ नि, मैले अब कति दिन सिक्नु पऱ्यो, 14-15 दिन मैले रिहर्सल गर्नु पऱ्यो होइन। तर उहाँले चाहिँ आएर स्टेज के अरे सुटिङ स्पोटमै कोरियोग्राफरले एकचोटि स्टेप दिने बित्तिकै उहाँले आफै स्टेप टिपिहाल्ने क्या, उहाँको त्यो मलाई एकदमै राम्रो लाग्यो। त्यस्तो नराम्रो कुराहरू केही पनि थिएन।
जस्तो कि अब यहाँले धेरै कामहरू गर्नुभएको छ नेपालमा र बाहिर, विभिन्न दर्शकहरू हुनुहुन्छ नि, के चाहिँ भिन्नता छ? जस्तै तपाईँलाई मन पराउने नेपालको नेपाली दर्शक र विदेशमा रहनुहुने नेपाली दर्शकमा के चाहिँ भिन्नता पाउनु भएको छ यहाँले?
अब कस्तो भन्दाखेरि नेपालमा रहने दर्शकहरूले चाहिँ नि कस्तो भने नेपाली आर्टिस्टहरूलाई कहीँ न कतै न कतै कुना काप्चामा कतै कुनै पनि के अरे लोकेसनमा देखिराख्नु भएको हुन्छ होइन, र कुनै पनि क्याफेमा, कुनै पनि रेस्टुरेन्टमा, कुनै पनि होटलमा कहीँ जाँदाखेरि कुनै प्रोग्राममा देखिराख्नु भएको हुन्छ। जस्तो अब तर हुन्छ नि अब देखिराखेको हुन्छ, खास अब त्यति धेरै हुन्छ नि एकदमै वाह टाइपको हुन्छ नि, भए पनि त्यो भन्ने टाइपको हुन सक्ला नेपालमा चाहिँ होइन। तर विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यति सात समुद्र पारी नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरू हुनुहुन्छ होइन, र आफ्नो नेपालबाट चाहिँ नि आफूलाई मनपर्ने आर्टिस्ट जाँदाखेरि चाहिँ नि उहाँहरू अझ अलिकति नेपालमा भन्दा धेरै त्यहाँ अलिक एक्साइटेड भएको मैले महसुस गर्छु। अब एउटा समय निकालेर विकेन्डको बेलामा उहाँहरू आउनुहुन्छ प्रोग्राम हेर्नको लागि, त्यतिखेर एकदमै इन्जोय पनि गर्नुहुन्छ। यस अर्थमा चाहिँ नेपालमा भन्दा अझ विदेशमा चाहिँ एकदमै एक्साइटेड भएको मैले महसुस गर्छु।
यहाँको आवाज सँगसँगै यहाँको शारीरिक हावभाव जो एउटा ह्यान्डसम प्रकृति हुन्छ नि, यो तपाईँलाई देखिन्छ भने तपाईँलाई प्रोग्राममा बाहिर जाँदा चाहिँ दर्शक, महिला दर्शकले चाहिँ कतिसम्म चाहिँ तपाईँलाई माया गर्नुभएको छ अथवा तपाईँलाई कतिसम्म टेन्सन दिनुभएको छ उहाँहरूले?
एक्चुली अब कस्तो भन्दाखेरि एउटा सेलिब्रेटी भइसकेपछि अब गायक होस् या नायक होस् या चाहे कुनै पनि क्षेत्रको सेलिब्रेटी होस्, उसले आफ्नो फिजिकल मेन्टेन राख्यो भने धेरै राम्रो कुरा हो, राख्नुपर्छ जस्तो लाग्छ। र अझ म त एउटा पर्फर्मर पनि हो, स्टेजमा उभिसकेपछि एउटा आकर्षक पनि देखिनु पऱ्यो र प्लस अलिकति अब यो अहिले चाहिँ अलिकति ग्ल्यामरको जमाना पनि छ होइन, अब हरेक कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ त्यो कुराहरूलाई ध्यान दिइरहेको हुन्छु र म अलिकति फिटनेस पनि रहन रुचाउँछु। र सायद अब मैले आफैले त भन्न मिल्दैन, सायद अब धेरैले गुड लुकिङ भन्नु होला होइन, ह्यान्डसम भन्नु होला, त्यो मेरो लागि प्लस पोइन्टको कुरा हो। तर विदेशमा हुँदाखेरि भन्नुहुन्छ धेरैले मलाई स्टेज पछाडि प्रोग्राम सकिसकेपछि तपाईँ के खानुहुन्छ र यस्तो फिट रहनुहुन्छ होइन, तपाईँलाई आजभन्दा 4-5 वर्ष अगाडि देख्दा पनि त्यस्तै, अहिले पनि तपाईँ त्यस्तै देखिनुहुन्छ, तपाईँलाई भिडियोमा खेल्दा पनि कुनै हिरोभन्दा कम देखिनुहुन्न हिमाल चाहिँ, तपाईँ हामीलाई मनपर्छ, मलाई मनपर्छ पर्सनली भनेर त्यसरी पनि भन्नुहुन्छ, एकदम तारिफ गर्नुहुन्छ। अब त्यो कुराले गर्दाखेरि मलाई अझ केही गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ हुन्छ।
अब हामी कार्यक्रमको अन्तिममा आइरहेका छौँ। तपाईँको त्यही उहाँहरू फ्यानलाई, तपाईँको माया गर्ने मान्छेहरूलाई यहाँले छोटकरीमा के भन्न चाहन्छ अन्तिममा चाहिँ?
अन्तिममा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि कलेज नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, हिमाल सागरलाई माया गरिदिनु होला, माया गर्दै आउनु भएको छ। मैले नयाँ नयाँ गीतहरू वर्षै पछि रिलिज गरिरहेको छु, माया गर्नुभएको छ यहाँहरूले। यहाँले माया गरेको खण्डमा नै म आज 14 वर्षसम्म यो क्षेत्रमा छु। हुन त म सानै उमेरदेखि मैले यो क्षेत्रमा लागेको थिएँ। अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु र नजिकै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र कलेज नेपाल हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्न पनि चाहन्छु। र जाँदा जाँदा एउटा गीत मेरो विदाउट ट्र्याकमा थोरै सुनाउन चाहन्छु।
एकदमै
मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ। Thank you, धेरै धेरै धन्यवाद।
बेजोड व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद त यहाँहरूलाई दिनुपर्छ होइन, र कलेज नेपाललाई दिनुपर्छ, कलेज नेपाल युनिटलाई नै धेरै धेरै धन्यवाद। र फेरि पनि वान्स अगेन नजिकै गरेको बडा दसैँ र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिनेछु यहाँको युनिटलाई र दर्शक महानुभावहरू सबैजनालाई। Thank you.
धेरै धन्यवाद यहाँलाई।